चाहिँ हाम्रो विपिन दाइ चाहिँ मस्त सुतिराख्नु भएको छ होइन यार। बा कसम म यार आज फेरि खतरा अर्कै खालको सिप देखियो क्या यहाँ। अब हाम्रो विपिन दाइ चाहिँ भरे 7 बजे आउँछ, जे होस् सहयोग गर्न मलाई यसो जुठो बाह्र सुठो बाह्र होइन यताउता सलाद प्रिपेयर। के कुद्यो मा कसम, ओ सर्प कुद्यो कि यार सत्त यस्तै हो क्या। तर विदेशीहरू होइन देखे पनि नदेखे जस्तो गर्दै हिँड्नुपर्छ, त्यो हो र कि लास्टमा।
Okay bye.
ए हाम्रो पोखरी त आज गएर सुत्ने होला झ्याप्पै। तपाईँको त कपाल हान्दै हान्नुहोस् तर दिपक त हानेन,
सुतिहालेको
सुति जानुभयो। सर चाहिँ हाम्रो रुम है, रुम। हाम्रो विपिन दाइ चाहिँ आइसक्नु भएको छ। बेलुकालाई फेरि जानु रेडी रेडी होइन दाइ बेलुकाको लागि?
रेडी।
कति हानेर आउनुभयो ल भन्नु त?
26 जना।
26जना। कति बजे जानु थियो, कति बजे आइपुग्नु भयो?
5देखि 11।
11, 5, 6, 7, 8, 9, 10, 11, 6 घन्टा दिनुभयो। भरे 2 घन्टा दिने हो त्यसो भए, 2 घन्टा 3 घन्टा त्यही हो।
8 दिन।
7 बजे बोलाएको छ हाम्रो दाइलाई, विपिन दाइलाई। मेरो चाहिँ उनीहरूले ड्युटी जान आँटेको कति 11:30 भयो। अब ठ्याक्कै एक घन्टा म त 12 हो, म त फेरि त्यो तपाईँहरू जस्तो 20 मिनट 10 मिनट छिटो जान्न नि त, फेरि ठ्याक्कै 5 मिनट छिटो 12:40 भिडियो बनाउनु पर्ने हुन्छ साँच्ची, भिडियो बनाउँदै जानुपर्ने हुन्छ। 12:40मा हिँड्ने उँधोबाट ठ्याक्क 12:55, ठ्याक्कै 1 बजे पुग्छु म। निकोलाई यताबाट त्यसले खतरा ट्याटु हानेछ नि त हातमा, देख्नुभयो? यहाँ हानेको छ पुरै यस्तोमा। हाम्रो चाहिँ यहाँ लभ बाइट छ, यो लभ बाइटको ठाउँमा हानेको छ ट्याटु हाम्रो एउटा निकोला पोस्मियाको केटाले। रोजको पो हानेर मरिरहेछ त त्यसले त ट्याटु त, रोजको क्या, रोज फ्लावर। हाम्रो दिपक दाईको पनि ठुलो रहर छ, चाँडै पुरा होस् होइन। ट्याटु हाने चाहिँ पुरा ढाडमा ज्याम मेरो बुद्धको, नत्र के अरे चिलको, नत्र इगलको कि बुद्धको, एउटा बुद्धको भन्यो कि चिलको भन्यो क्या, ढाडमा हान्ने भनेको थियो। अनि यस्तो सोल्जरमा हान्ने थियो दिपक दाईले, पोखरेल दाजुले। अब हान्छन् होला त्यत्रो हानेको 500 युरो समथिङ कति लिन्छ त्यो डरो लिँदो रहेछ यार पैसा त। भोलि चाहिँ केस काट्नु पऱ्यो दाइ म त। तपाईँ कहिले काट्नुहुने केस?
अझै आएपछि दिपक काटिदिन्छु।
ए हो, मेसिन आइरहेछ, त्यही निकोलेको मेसिन छँदैछ, ड्याममा काट्ने हो। म चाहिँ भोलि निकोले लाउनु पऱ्यो, आज काट्नु लाउनु कि भएको थियो फेरि लाइन काट्न नलाएको के गाइज होइन, भोलि लाउने हो नि त। यो झुङ्गा पनि पलाएर हेर्नु, केस पनि कस्तो नराम्रो देखिने, पलाएपछि त यताउता फेरि साह्रो नराम्रोसँग पलाउने जर्खैका कपाल छ यार। ओफ, भात पनि भयो खाइयो, एक्लै पकाएर खाइयो यार भात, कस्तो खासै एक्लै पकाएर खायो भने मिठै नहुने रहेछ हौ। अलिकति उभिएछ भात त त्यो। भोक लाग्यो भने खानु है दाइ, भोक लाग्यो भने खानु, अलिकति उब्रिएछ फ्रिजमा अलिकति एक बर्को यति कति।
सायद यहीँ भात हुन्छ नि, त्यहीँ खाएर आउँछु। सायद यहीँबाट खाएर आउँछु नि त्यहीँ।
भरे तपाईँलाई भोक लाग्न सक्छ क्या, 7 बजी आउने मान्छे।
7 बजी 5 बजी पकाएर खाइहाल्छ नि त, के हो।
ए हो, खाएर आउने छ।
खाना साना आएर यसो घुम्ने।
घुम्दा घुम्दै तल जाने, घुम्नु सबैजना, 3जना 3-4जना सबै ग्रुप जाने, अनि तपाईँ चाहिँ म चाहिँ काममा गएँ भन्दै आउने कि होइन।
2 घन्टा यसो फेरि घुमफिर गरेर फेरि आउने।
रमाइलो पो रहेछ त हाम्रो साथी। अब के अरे भएर दाजु त 7 बजी बोलाएको छ नि त काममा, भात खाएर उता उतै घुम्दा घुम्दै आउने।
सिसाहरू जानु पनि घुम्न जान्थ्यो नि, त्यही 9 9:30 बजे फर्केर आउँथ्यो।
उनीहरू फर्केर आउँछ, तपाईँ उता त काममा आउने होइन? ठिक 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 ठिक, लोजिक चाहिँ लाग्यो दाइले। त्यो त भात खानु पाइहाल्छ नि साँच्ची, म त भरे के सोचिरहेको फेरि। ठिक छ ठिक छ। अब 2 बजी त्यो हाउसकिपरहरू आइहाल्छ, 2 बजे 1 बजे 1 घन्टा 1 घन्टामा उनीहरू आइहाल्छ, त्यही त। ठिक हो ठिक हो। ल अब चाहिँ म रेडी सेडी भएर जानुपर्ने हुन्छ साथीहरू, बाटोतिर भेटौँ। जस भात पकाएर खाइयो आज बिहान एक्लै भए पनि त्यही हो, यस्तै हो परदेशी जीवन। अब दाइहरूको पनि जोडी छुट्यो होइन, बिहान सँगै गयो, आउँदा एक्लै, अब अर्को दिपक दाइ पनि आउँदा एक्लै, म जाँदा एक्लै, त्यही हो। आउँदा चाहिँ म फेरि विपिन दाइसँग पढ्ने भयो, निकोले पनि छ, तर हामी नेपाली दाजुभाइहरू। ठिक हो, ल बाटोमा भेटौँ। रेडी सेडी भएर निक्लिने हो, मुख पनि दुख्छ छैन यार। गाइज चाहिँ हाम्रो विपिन दाइ चाहिँ मस्त सुतिराख्नु भएको छ होइन, सुतिराख्नु भएको छ। यता म चाहिँ काममा जान आँटेको। म चाहिँ काममा जान आँटेको। दिपक विपिनले चाहिँ भर्खर अघि आएर अनि सुतिरहेछन्। अनि त्यसपछि सट्ट भएर 7 बजीतिर आउनुहुन्छ होला खानासाना खाएर। म चाहिँ उता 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 उतै जाने हो, समुद्र उतै उतै होइन, हल्का टोयलेट बस्थ्यौँ टुच्च अनि जाने हो है त। भेटौँ अब बाटोमा ल। होस् साथीभाइहरू है, अब भेट्यो फेरि तपाईँहरूसँग अरे। ल अलिअलि गर्मी छ यार आज पनि, त्यस्तो धेरै गर्मी छैन हिजो जति। काममा फेरि होइन, काममा लाग्यो भनौँ न। विपिन दाइ चाहिँ आएर मस्त सुतिरहेको छ देखिहाल्नु तपाईँहरूले। दिपक दाइलाई कहीँ बाटोतिर भेटिन्छ होला, अब माथिबाट आउँदैछ कि अब यो तल्लोबाट आउँछ है, तल्लोबाट आयो भने चाहिँ भेटिन्छ नि पक्कै। अब 1 बजीसम्म काम गर्नुहुन्छ उहाँले, अनि 1 बज्न आँट्यो नि त, अब सक्यौँ सक्यो होला। अनि त्यही भएर अब यता बाटोतिर भेटिन्छ। ल साथीहरू यस्तै छ जिन्दगी। अच्छा कुकुर भेटेँ मैले है, अब कसम आउँछ पो होला भनेको त यार, टोक्न पो खोज्छ त हौ। ए घाँटीमा के झुन्ड्याइदिएको रहेछ फेरि। त्यो साथीहरू कुकुरले भुको, अब जाँदैछु है। अनि समुद्र हेर्दै जान्छु म जहिले पनि, समुद्र हेर्दै आउँछु त्यो तपाईँहरू है। अनि त्यही हो, बोसलाई आज क्यास मागेर ल्याउनु पऱ्यो कि पैसा उता पठाउनु पऱ्यो डाइरेक्ट अकाउन्टमा भनेको अलिकति पोसिबल भएन। अनि वाउ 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 साथीभाइहरू वाउ है, के हो यो चलपल। आमा समुद्रतिर हेर्नु न वारिपारी, आमा यो अनि तरिका हो वारिपारी। आमा कत्रो सिप आएछ त्यो गाई छ हेर्नु त ल, कहाँबाट आयो त्यत्रो सिप? खतरा बबा सिप आएछ त यार, बा कसम। आमा यार आज फेरि खतरा अर्कै खालको सिप देखियो क्या यहाँ। पुरा यो त मा कसम माछा जस्तो छ त हौ सिप त है, माछा जस्तो सेम माछा जस्तो छ त पुरा ब्राउन कलरको सिप आएछ कहाँबाट। मान्छेहरूको चलपल निकै देखियो आज पनि। त्यो स्विम गर्न केटाकेटीहरू सब। हो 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 यस्तै छ दाजुभाइहरू है, गाह्रो छ। पुरा ढुङ्गा खेलिरहेको छ त बच्चाहरू पुरै। हामी सानोमा खुब खोला गएर लास्ट टाइम पास गर्थ्यौँ यसरी नै होइन, ढुङ्गा खेल्ने माछा पक्रिने त्यही त गर्थ्यौँ। केटाकेटीहरूलाई हेर्दा यिनीहरूलाई हेर्दा त्यस्तै याद आयो क्या हल्का। त्यही हो, यो ज्याकेट चाहिँ हत्तपत्त बिर्सिनु हुँदैन मैले। घाम छेक्यो यार हल्का भए पनि, घाम आउँछ जान्छ आउँछ जान्छ यार, पानी पर्ने नपर्ने टुङ्गै छैन त हौ। अब हाम्रो विपिन दाई चाहिँ भरे 7 बजे आउँछ, जे होस् सहयोग गर्न मलाई यसो जुठो बाह्र सुठो बाह्र होइन यताउता सलाद प्रिपेयर। अनि त्यही हो, दिपक दाईलाई भेटिनु पर्ने यहाँ, बुढो ऊबाट गयो कि के हो है, ऊबाट गयो कि हो बुढो। भोलि चाहिँ गाई चाहिँ कपाल काटिदिनु पर्यो जस्तो लागिरहेछ मलाई। हेर्न कपाल कस्तो खालको पलाउँछ, फेरि छिटो पलाउँछ क्या दाइले, तेरो कपाललाई कति छिटो पलाउँदो रहेछ भन्दै थियो। अनि छिटो पलाउँछ कपाल चाहिँ के भएको, अस्ति भर्खर काटे जस्तो लाग्छ होइन, कति एक महिना त भयो त है, एक महिना त भयो। अनि त्यही हो, निकोलाको मेसिनबाट काट्ने हो भोलितिर। अनि आयो मान्छे, बुढो मान्छे ऊबाट गयो जस्तो छ यार है, पोखरेली दाजु। त्यही भेटिनु पर्ने यतिर एक त बज्न आँट्यो, बज्यो भन्दा हुन्छ। एक त के कुद्यो मा कसम, ओ सर्प कुद्यो कि यार, सत्ल गर्दै गयो त्यहाँ, डरै लाग्छ हौ होइन। अब यतै नाङ्गे उतै नाङ्गे सुतिरहेको मान्छेहरू पनि के साह्रो यो हेर्न यस्तै हो क्या। तर विदेशीहरू होइन, देखे पनि नदेखे जस्तो गर्दै हिँड्नुपर्छ, त्यो हो र क्या लास्टमा हेर्नु हुन्न अरे है। कस्तो यस्तै झ्याप्पै सुतेको क्या, झ्याम झ्याम पौडी खेलेर मस्त क्या। अब हामी पनि गाउँमा हुँदाखेरि अब पौडी खेलेर मस्त ढुङ्गामाथि सुतिन्थ्यो नि त, त्यस्तै क्या। यतातिर पनि अब पुरै शीतल थियो साथी, हल्का एकछिन बस्नुपर्छ कि क्या हो। ऊ पर हाम्रो बुढो हाम्रो पोखरेली दाजुलाई ऊ आउँदैछ एक्लै लखर लखर। पर देख्नु भएको छैन गाइजहरू तपाईँहरूले, परबाट एक्लै लखर लखर आउँदैछ सधैँ त। हाम्रो विपिन दाई साथी हुन्छ, साथी छुट्यो दाईको पनि होइन। अब यस्तै हो क्या यहाँनिर अब विदेशमा अब हामीहरू तिनजना एउटै रुममा बसिन्छ। अब हामी तिनतिर भइयो क्या। अब म अहिले हिँड्दैछु काममा, विपिन दाई अघि आइसक्यो, बिहान गएर बिहान सक्यो जानुभएको थियो विपिन दाई, दिपक दाई। अब अहिले दिपक दाई आउँदैछ क्या, पोखरेल दाजु। यस्तै छ है, के गर्नु। ओए ओए हेलो हेलो हाम्रो ए पोखरेल दाजु अन the spot.
Okay bye.
ए हाम्रो पोखरेल दाजु गएर सुत्ने होला झ्याप्पै, छुट्टी आजलाई। ल भर्खर साथीभाइ होइन, हाम्रो पोखरेल दाजुलाई भर्खर भेट्यो यहाँनिर, एकछिन गफगाफ गरियो। अनि त्यसपछि आफ्नो बाटो उहाँ यता म यता, यस्तै छ जिन्दगी के क्या। बाफरे कहिले घाम राई माइलाले गाउँै छोड्यो, फर्किआऊ राई माइला, राई जेठा हो म राई जेठा साथीहरू क्या। अनि अब यस्तै छ दाजुभाइहरू है अहिलेको परिस्थिति। अब तिनजना तिनतिर अब भरे अब आनन्द भयो पोखरेल दाजुलाई त, भरे झ्याप्पै सुत्ने, भरे आउनु परेन होइन। इस कस्तो गर्मी भएको क्या, त्यो माथिबाट हिँड्नु मन नलाग्ने, समुद्र यसो चल परेर यताउता होइन, हरियो वन नेपालको धन भने जस्तै ट्याक्क पाएर। अब यहाँदेखि उकालो लाग्नु पर्ने हुन्छ, उकालो हिँड्दा चाहिँ अलिकति अल्छी लाग्छ यार। त्यही हो दाजुभाइहरू, अब बुढालाई साउलाई पैसा क्यास माग्नु पर्यो, अनि ब्याङ्क गएको बेलामा होइन चट्ट पारेर यताको दायाहरूलाई हालिदिनु पर्यो, त्यही गर्नु पर्यो। जोस जागर चलिरहेको छ क्या अहिले हामी नेपालीहरूको। हल्का पैसा पाएपछि त जसको पनि जोस जागर क्या, पुरा काम गर्ने होइन, ट्याक्क पाएर। गर्मी गर्मी छ यार, लास्ट गर्मी, बहुत गर्मी है, बहुत गर्मी। हिजो अहिले यो फुटबल के चलिरहेको छ साँच्ची, के कप हिजो क्रोएसिया र स्पेन परेको थियो है, स्पेन हार्यो, ए स्पेन हारेर क्रोएसिया हार्यो 3-3ले। फुटबल के अरे फुटबल अब अहिले वर्ल्ड कप कि यो युरो कप हो चलिरह होला समथिङ, थाहा पनि छैन यहाँ। पुरै नै हल्का होटलमा चलफल भइरहेको थियो। अब आजसम्म होला जहाँसम्म लाग्छ मलाई। ल दाजुभाइहरू है, होटल आइपुगेँ, धेरै कुराहरू पनि अब नगरौँ, अब अलिकति ढिलो पनि भइसकेको छ सधैँको भन्दा। सधैँ म ठ्याक्कै 10 मिनट 15 मिनट छिटो पुग्दिन्थेँ, बस्दिन्थेँ, आज 1 भइसकेको छ। अब भरे बेलुका भेटौँ विपिन दाईलाई विपिन दाईको पर्खाइमा होइन, भातै खाएर आउँछु यति भन्दै थियो। अब त्यही रुमबाटै 5 बजे त भात पाकिसक्छ, 7 बजे त खाएर आइन्छ भन्दै थियो। ठिक छ ठिक छ। ल साथीभाइहरू भरेतिर भेटौँ है। अहिले चाहिँ हामीहरू भैरव दाजु र म मात्र छौँ, सधैँ एक्लै हुन्थ्यो, अहिले जस भैरव दाजुले साथ दिनुभएको छ मलाई होइन, खुसी लागेको छैन त।
दुवैजनालाई।
जस दुवैजना बेलुका अहिले यसरी अब फर्किँदै गरेको अवस्था रुमतिर। भैरव दाजु चाहिँ अघि 7 बजी आइपुग्नु भएको थियो, अनि ट्याक्क 2 घन्टा 2.5 घन्टा लगभग 3 घन्टै गर्नु होला है। अनि त्यही हो, म चाहिँ 1 बजे आएको थिएँ, तपाईँहरूलाई थाहा नै छ। अनि यहाँ चाहिँ रुम जाँदै गरेको दिपक दाई मस्त सुत्यो कि मोबाइल चलाउँदैछ। दिउँसो सुत्यो कि सायद दिपक दाई सुत्यो भने चाहिँ बुढो अहिले सुतेको छैन होला, पुरै मोबाइल चलाउँदै होला भर्खर।
सोध्नु भएको
अहिले 10 त बजेको छैन होइन, 10 बजेको त सुतिसकेको हुन्थ्यो बुढो मान्छे। पुरा कपाल काट्यो भने चाहिँ पुरा हिरो हुँदै हिरो भएर बसिरहेको छ। भोलि हामी कपाल हान्ने हो कि को त्यो निकोले त होइन पछाडि हो, ए होइन रहेछ। भोलि चाहिँ कपाल काट्नु लाउनु पऱ्यो, तर भ्याउँदिनँ यार। ए तपाईँको त कपाल हान्ने भन्ने तर दिपक त हान्दैन,
सोधिहालेको अल्छी।
सुति जानुभयो? त्यही त अघि हान्छु हनाउँछु भन्दै हुन्थ्यो क्या दिपक दालाई। निकोलेको मेसिन खतरा छ त हान्ने भए टक्क लाइनमा जाँदै सरल एकैछिनमा। अब भोलि त्यसको ट्याटु हान्ने रहेछ, त्यही भएर भोलि नगर्ने, अब अलिक पछि हान्ने कपाल काटिदिन्छु भन्दै थियो। ठिकै छ। अब हल्का मेरो पनि यो कपाल मलाई चाहिँ पालेकै मन पर्नु छोड्यो, बढेकै काट्ने बानी भएपछि पाल्नु मन लाग्दैन, पाल्ने बानी भएपछि काट्न मन लाग्दैन क्या कपाल चाहिँ।
एकैछिनमा फ्याटफुट गरेर भ्याएर हिँड्दै पाल्यो त है हामीहरू त। आएको छ, तपाईँहरू उता गरिहाल्नुभयो, यता यता गर्दा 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 एकैछिनमा सकिएछ। त्यो मलाई त यस्तो लाग्छ क्या त, त्यो पुरा हुन्छ नि काम गर्ने चाहिँ किचनमा यति लथालिङ्ग यति फोहोरै फोहोर हुन्छ नि त। अब भरे चाहिँ त्यो कसरी यो क्लिन गरिसक्ने होला भन्ने अल्छी लागिरहेको हुन्छ, पछि गर्दा गर्दा एकैछिनमा सफा भइहाल्छ कि। अब भोलि तपाईँको त त्यही होला होइन, दुईजना फेरि लखर लखर बिहान अनि बेलुका मसँग फेरि जस दाई ल दाइलाई ठिक छ, दाइलाई ठिक छ। त्यो गाइस है आज यसरी दिन बित्यो। अब हामीहरू जाँदैछौँ रोमातिर गएर सुत्ने हो एकछिन यताउता गरेर। आफ्नो त भोलि 1 बज्यो, आनन्दले सुत्दा हुन्छ। दाईहरूको चाहिँ अब यता पोखरी दाजु र भैरवा दाजुको चाहिँ बिहानै हो फेरि, अनि पोखरी भैरवा दाजु फेरि बेलुका, त्यही हो। ल आज यस्तै त्यस्तै भयो, मन पराइदिनु होला, लाइक सेयर सब्सक्राइब होइन दाइ। अनि त्यही त टेन के पुऱ्यायो भने दाइहरूलाई यसो पार्टी हान्नु भनाउँ भनेको, अलिक पुग्नु आँटेन, ढिलो भयो,
धेरै चाँडै नै पुग्छ।
धेरै चाँडै पुग्नु पऱ्यो नि त होइन, पऱ्यो त परिहालेको छ अरे। ल सी you guys है।